आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो 2082 सालको बडा दशैंको अवसरमा छौँ र यो अवसरमा सम्पूर्ण नेपाली मान्यवर्ज्यूहरूलाई, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो नागार्जुन नगरपालिका, काठमाडौँको नागार्जुन नगरपालिका र काठमाडौँको 9 नम्बर निर्वाचन क्षेत्र, विशेष गरी काठमाडौँको महानगरको 4वटा वडाहरू र चन्द्रगिरी नगरपालिकाको 5वटा र नागार्जुन नगरपालिकाको 5वटा वडाहरू पर्छन्। यहाँ रहनुहुने आम नागरिकहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त हामी बहुत अप्ठ्यारो परिस्थितिमा छौँ। उल्लासमय ढङ्गले दशैं मनाउने मनस्थितिमा पनि हामी छैनौँ। हालको प्रधानमन्त्रीले पनि दशैंलाई सामान्य ढङ्गले मनाउने कुरा गर्नुभएको छ। हामी त्यही मनस्थितिमा छौँ, तर पनि आफ्नो परिवारभित्र सामान्य ढङ्गले वर्ष दिनमा आउने चाडलाई पारिवारिक वातावरणमा मनाउँ, यस वर्षको लागि मैले शुभकामना दिन चाहन्छु। र विशेष गरी आउँदो वर्ष यो 2082 साल निर्वाचन पनि घोषणा भएको वर्ष भएका कारणले गर्दाखेरि अत्यन्त चुनौतीपूर्ण वर्षको रूपमा रहन सक्छ, राजनैतिक रूपमा र आर्थिक रूपमा। विशेष गरी आर्थिक रूपमा ठुला गतिविधिहरू, आर्थिक गतिविधिहरू सरकारका तर्फबाट पनि नहुन सक्छन् र हामी निजी क्षेत्रमा पनि त्यति ठुलो खालको चाहिँ उल्लासमय वातावरण छैन। पर्यटन क्षेत्र शिथिल अवस्थामा छ, निर्माण क्षेत्र शिथिल अवस्थामा रहन सक्छ र अन्य सेवा क्षेत्र र उत्पादनका क्षेत्रहरूमा पनि उल्लेखनीय प्रगति हुने सम्भावना देखिँदैन। अर्थतन्त्रको ठुलो अंश पुनर्निर्माण क्षेत्रमा नै जान सक्छ। यस अर्थमा पनि म आम आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ढङ्गले र आफ्नो परिस्थिति अनुसार दशैं र त्यसपछिका चाडहरू मनाउन हार्दिक शुभकामना दिन चाहन्छु। विशेष गरी यो 2082 साल एउटा चुनौतीपूर्ण मात्रै होइन, अवसरको वर्षको रूपमा पनि आउँदैछ। हामी आम नागरिकहरू बहुत जिम्मेवार भएर आफ्नो मताधिकारलाई प्रयोग गर्नुपर्ने अवस्थामा छौँ। हुन त निर्वाचन हुन्छ हुँदैन भन्ने एक किसिमको संशय खडा गर्न खोजिँदैछ, तर मलाई के लाग्छ भने नेपालका पार्टीहरू जो प्रजातन्त्रका पक्षधर छन्, नागरिकको आवाजलाई सुन्छन्, नागरिक सर्वोच्चतालाई अथवा चाहिँ संवैधानिक सर्वोच्चतालाई अनुसरण गर्छन्, तिनीहरूले निर्वाचन नकार्न मिल्दैन र निर्वाचनको तयारी गर्नुपर्छ। र जुन पार्टी यो वा त्यो नाममा निर्वाचनमा सहभागी हुन खोज्दैन, त्यो नागरिकका पक्षका पार्टीहरू होइनन् भन्ने कुरा मा दर्ज हुन सक्छ। किनभने यो नागरिकको बलमा यति ठुलो सङ्घर्ष भएको छ। विशेष गरी युवाहरूले एउटा देशमा ठुलो परिवर्तनको चाहना राख्नुभएको छ। यो परिवर्तनलाई आत्मसात गर्दै पार्टीहरूले आफूलाई पुनर्गठित गर्दै नागरिकको चाहिँ मनोभावना बुझ्दै निर्वाचनमा जाने र आफ्नो कुराहरू राख्ने र फेरि सरकारमा आउने एउटा ठुलो अवसरको रूपमा यो पार्टीहरूले लिनुपर्छ। यो अवसरलाई चुकाउनु हुँदैन भन्ने मलाई लाग्छ। जसरी एउटा विद्यार्थी जुनसुकै अवस्थामा पनि परीक्षा आउन सक्छ भन्ने हिसाबले तयार भएर बस्नुपर्छ, बस्छ, त्यसै गरी राजनैतिक दलहरू पनि जुनसुकै बेला पनि नागरिकबाट अनुमोदन हुने हिसाबले तयारी भएर बस्नुपर्छ। त्यस अर्थमा पनि आउँदो निर्वाचनमा पार्टीहरूले सहज ढङ्गले भाग लिने र त्यसको परिणामलाई पनि सहज रूपमा स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब निश्चय पनि नागरिकहरूले जिम्मेवार भएर मतदान गर्ने हो भने नेपालको अहिलेको संविधान अनुसार फेरि पार्टीहरू सत्तामा पुग्छन् र नागरिकको इच्छा अनुसार फेरि प्रजातन्त्रले आफ्नो बाटो लिन सक्छ। तर हामीले के विचार गर्नुपर्छ भने अथवा मतदान गर्दाखेरि के हामीले सोचौँ भने जुन पार्टीले अथवा जुन व्यक्तिले प्रजातन्त्रको बारेमा सहज प्रजातन्त्रका मूल्य मान्यताहरूलाई सहज ढङ्गले स्वीकार गर्छ, लोकतन्त्रका मूल्य मान्यताहरूलाई सहज ढङ्गले स्वीकार गर्छन्, सम्मान गर्छन् र नागरिकले तिरेको करको पनि सहज हिसाबले सम्मान गर्छन् अथवा नागरिकका नाममा लिएका करका बारेमा पनि करको पनि उनीहरूले सहज रूपमा सम्मान गर्छन् र त्यही अनुसार आफ्नो आचरण व्यवहारहरू गर्छन्। त्यस्ता पार्टी अथवा त्यस्ता व्यक्तिहरूलाई हामीले निर्वाचित गराउनु पर्ने जिम्मेवारी आम नागरिकमा रहेको छ। फेरि एकपटक हामी नागरिकले सचेततापूर्वक निर्णय गरौँ, यी राजनैतिक दलहरूलाई खबरदारी गरौँ र यो आउँदो दशैं सबैको लागि सुखमय होस्, शान्तिपूर्ण होस् र सहज ढङ्गले हामीले जीवनयापन गर्न पाऊँ। फेरि एकपटक म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।